तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, 2007 सालदेखिको अहिलेसम्महरू पनि लिएर आइसकेको छु है। के के चाहिँ आउँछ अलि इम्पोर्टेन्ट होइन, तपाईँहरूले चाहिँ यो टपिकहरूलाई चाहिँ अलिकति मोर प्रायोरिटी दिनुपर्छ भन्ने खालको चाहिँ टपिक लिएर आएको छु होइन।
Ladies and gentlemen, are you ready?
So good morning guys, के छ तपाईँहरूको हालखबर होइन? अनि सो हिजोको इम्पोर्टेन्ट क्वेसन सोसलको हेरिसक्नुभयो होला। सो इम्पोर्टेन्ट हिजो टपिक चाहिँ हालिदिएको थिएँ। सो आज चाहिँ हाम्रो यो टपिक भन्दा पनि क्वेसनहरू चाहिँ अलिकति कस्तो कस्तो खालको क्वेसन आउँछ भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा देखाएको छु होइन। सो गाइस त्यही हो, अब चाहिँ यो भ्लगरले अहिले के पढिरहेको छ भनेर सोच्न सक्नुहुन्छ कतिले होइन। सो अहिले चाहिँ म हुन्छ नि 2007 सालदेखिको अहिलेसम्मको राजनीतिक घटनाहरू चाहिँ मेरो गाइडबुकमा हेरिरहेको थिएँ। अनि त्यसपछि सार्क साफ्टाहरूको चाहिँ हुन्छ नि अलिअलि डिफिनेसनहरू, अनि के के कस्तो खालको काम गर्छ तिनीहरूले, अनि नेपाललाई चाहिँ हुन्छ नि तिनीहरूले के के काम गरेर चाहिँ कस्तो कस्तो फाइदा पुऱ्याउँछ हो त्यस्तो त्यस्तो हेरिरहेको छु। अनि त्यसपछि मध्यकालको इतिहास होइन, अनि प्राचीनकालको इतिहास र आधुनिक कालको इतिहासहरू चाहिँ अलिअलि यसो हेरिरहेको छु, किनभने यो चाहिँ अलिकति भास्ट सब्जेक्ट हो होइन। अब मैले तपाईँहरूलाई एउटा क्वेसन देखाउँछु, अनि त्यो क्वेसनमा चाहिँ अब के के कस्तो खालको क्वेसनहरू चाहिँ अब तपाईँहरूलाई इजी लाग्छ, इजी चाहिँ पहिला पढिहाल्नु होइन। अनि त्यसपछि अलिअलि गाह्रो लाग्नेहरू चाहिँ अलिकति लास्टलाई छोड्नु। सो तपाईँहरूलाई चाहिँ अब लास्टमा पढ्दाखेरि चाहिँ भोलिको लागि सजिलो हुन्छ होइन। सो त्यस्तो गर्दाखेरि चाहिँ अलिकति काइन्ड अफ याद पनि हुन्छ है। अनि त्यसपछि मैले अर्को के पढिरहेको छु भन्दाखेरि चाहिँ अब प्रस्तावना चाहिँ कसरी लेख्ने होइन, यो चाहिँ अलिकति मलाई पनि गाह्रो लाग्छ। सो तपाईँहरूलाई आउँछ भने चाहिँ यसो होइन टिप्सहरू दिन सक्नुहुन्छ मलाई कमेन्ट सेक्सनमा है। अनि त्यसपछि समाजको विविधता भनेको चाहिँ अब समतामूलक समाज, समानुपातिक समाज र समावेशीकरण समाज कस्तो हुन्छ होइन, यिनीहरूले फाइदा के गराउँछ होइन। अब जस्तै दुखी निमुखाहरूलाई चाहिँ यिनीहरूले कसरी फाइदा बनाउँछ, अनि पिछडिएका वर्गहरूलाई चाहिँ यिनीहरूले कसरी हुन्छ नि उठान गर्छ हो, त्यस्तो त्यस्तो खालको चाहिँ मैले अलिकति टपिक पढिरहेको छु होइन। सो यस्तै छ गाइज है। अनि तपाईँहरूको अब इक्जाम कस्तो कस्तो भएको छ, सो अलिकति हुन्छ नि राम्रै दिन ट्राई गर्नु होइन, किनभने यो काइन्ड अफ बोर्ड इक्जाम रहेको छ है। अब चाहिँ होइन मैले अब अलिअलि त पढेँ, तर पनि अब हुन्छ नि अब कुनै टपिक त छुटेको नि हुनसक्छ नि त मैले पनि। सो अब कुनै टपिक छुटेको छ कि छैन भनेर चाहिँ मैले अब युट्युबमा हेर्न थालेँ होइन कुनै सरहरूको। अनि त्यहाँबाट चाहिँ अब तपाईँहरूलाई अलिकति अर्को नि इम्पोर्टेन्ट रहेछ, संवेग व्यवस्थापनहरू पनि कसरी गरिन्छ होइन। अब संवेग व्यवस्थापन गऱ्यो भने चाहिँ तपाईँहरूलाई के के फाइदा हुन्छ हो त्यो पनि काइन्ड अफ तपाईँहरूले पढ्न सक्नुहुन्छ है, त्यो पनि काइन्ड अफ अलिकति इम्पोर्टेन्ट हो। अनि त्यहाँनिर अर्को छुटेको क्वेसन भनेको चाहिँ तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन चाहिँ कसरी गरिन्छ होइन, के के गरी गरिन्छ, अनि त्यो गऱ्यो भने फाइदा के हुन्छ बेफाइदा के हुन्छ भनेर चाहिँ तपाईँहरूले पनि अलिकति हुन्छ नि लेख्न सक्नुहुन्छ है, पढ्न सक्नुहुन्छ। सो गाइज अब हाम्रो धेरै समय छैन, त्यही हो 8-10 घन्टा बाँकी छ भोलि इक्जाम आउनको लागि। सो राति त सुतिहाल्नुहुन्छ सबैजना। सो हुन्छ नि पढ्ने टाइम चाहिँ भनेको 8-9 घन्टा रहेको छ। सो तपाईँहरूले यो टाइमलाई चाहिँ अलिकति हुन्छ नि युटिलाइज गर्न सक्नुहुन्छ। त्यही हो गाइज, म चाहिँ तपाईँहरूलाई होइन पहिला चाहिँ टपिकहरू पढ्नु भन्छु हिजो हालेको भिडियोमा, अनि सो आज हालेको भिडियोमा चाहिँ अब तपाईँहरूलाई हुन्छ नि क्वेसनहरू मात्रै दिएको छु मैले। सो हुन्छ नि तपाईँहरूले चाहिँ पहिला टपिक पढेर अनि चाहिँ यो हिजोको भिडियो हेरेर चाहिँ अनि आजको भिडियो हेर्दा चाहिँ अलिकति तपाईँहरूलाई प्रोफिटेबल अथवा बेनिफिट हुन्छ है। सो त्यही हो, हिजोको भिडियो पहिला हेर्नु अनि त्यसपछि यो भिडियो हेऱ्यो भने चाहिँ अलिकति तपाईँहरूलाई अलिकति हुन्छ नि सपोर्ट हुन्छ। सो गाइज अब let's discuss question है त।
ओके गाइस, तपाईँहरूको चाहिँ भोलि अब हुन्छ नि हाम्रो भोलि चाहिँ सोसलको इक्जाम हुन्छ, आज लास्ट डे छ सोसलको इक्जामको लागि पनि होइन। सो अब आज मात्रै हो प्रिपरेसन डे चाहिँ सोसलको लागि है। सो मैले चाहिँ हिजो इम्पोर्टेन्ट क्वेसनहरू हालेको थिएँ, I mean important टपिकहरू हालेको थिएँ होइन सोसलको। अनि त्यहाँनिर चाहिँ कमेन्टमा 5-7 जनाले चाहिँ इम्पोर्टेन्ट टपिकहरू होइन अलिअलि क्वेसनहरू हाल भन्नुभएको थियो। सो मैले नयाँ नयाँ क्वेसनहरू पनि लिएर आइसकेको छु है, के के चाहिँ आउँछ अलि इम्पोर्टेन्ट होइन, तपाईँहरूले चाहिँ यो टपिकहरूलाई चाहिँ अलिकति मोर प्रायोरिटी दिनुपर्छ भन्ने खालको चाहिँ टपिक लिएर आएको छु होइन। सो अब हेरौँ होइन के के पर्दो रहेछ है। सो let's begin है त, अब चाहिँ डिस्कस गरौँ है के के पर्दो रहेछ भनेर। ओके, मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ 2007 सालदेखिको अहिलेसम्मको राजनीतिक घटना होइन, अनि त्यसले ल्याएको हुन्छ नि पोजिटिभ कुराहरूलाई चाहिँ हामीले अलिकति सोचेर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले 2007 सालदेखिको यता 2017 सालदेखि पनि आउन सक्छ, अथवा 2050 के अरे I mean 2046 सालदेखि 47 सालदेखिको नै आउन सक्छ होइन। सो तपाईँहरूले एकैचोटि यो 2007 सालदेखिको अहिलेसम्मको राजनीतिक घटना पढ्नुभयो भने चाहिँ तिनवटा क्वेसन यहीँनिर तपाईँको सल्भ भइसक्यो क्या, किनकि यो भित्रबाट पनि तिनवटा क्वेसन आउन सक्छ क्या, 2017, 2047देखि अहिलेको, 2007देखि अहिलेको र 2006देखि अहिलेको। सो 7देखि अहिलेको। सो तपाईँहरूले 7देखि नै पढ्दाखेरि चाहिँ म राम्रो ठान्छु है। अनि त्यसपछि टाइप अफ समाज होइन, समाज चाहिँ कस्तो कस्तो टाइप्सको छ भनेदेखि समतामूलक, समानुपातिक र समावेशीकरणवाला समाज छ। सो तपाईँहरूले चाहिँ त्यो तिनवटा समाजको चाहिँ यो समावेशीकरण गऱ्यो भने चाहिँ के हुन्छ, समाजमा के फाइदा हुन्छ होइन, समानुपातिक समाज गऱ्यो भने चाहिँ के हुन्छ होइन, समानतामूलक समाजमा चाहिँ के हुन्छ होइन। सो तपाईँहरूले त्यहाँनिर चाहिँ के के हुन्छ भनेर चाहिँ अलिकति स्टडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि विश्वको विविधता भनेको विविधता भएको विश्व भनेपछि अब विश्वमा चाहिँ के के खालको विविधता, जस्तै भूगोलमा छ भनेपछि हुन्छ नि कुनै देश सानो छ, कुनै देश ठुलो छ होइन। अब पपुलेसन जनसङ्ख्या पनि अब जस्तै इन्डिया र नेपालको हेर्ने हो भने इन्डियामा जनसङ्ख्या पनि धेरै छ, नेपालमा कम छ होइन। भूगोलमा नि इन्डिया ठुलो छ, नेपाल सानो छ होइन। अर्थतन्त्रमा नि इन्डियासँग धेरै अर्थतन्त्र छ, नेपालसँग अलिकति थोरै छ होइन। सो त्यसरी चाहिँ हुन्छ नि विविधता लेख्नुपर्ने हुन्छ है। अब यसमा पनि हुन्छ नि अब कास्टहरूको कुरा पनि ल्याउन सक्नुहुन्छ तपाईँहरूले होइन, चाडपर्वको कुरा पनि ल्याउन सक्नुहुन्छ है। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ नेपाल र भारत बिचको भिन्नता भनेपछि नेपाल भारतको आउँछ, नभए भारत र के अरे नेपाल र चिनको आउँछ है। यो दुइटामा चाहिँ भिन्नता कस्तो छ होइन, अब यिनीहरूको डिफ्रेन्स कस्तो छ है, यिनीहरूले अब अन्तर सम्बन्ध कस्तो छ हो, तिनीहरूको चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ। अब यहाँ अन्तर्प्रादेशिक सम्बन्ध भनेको चाहिँ अब यहाँनिर चाहिँ कुनै बेला चाहिँ होइन सबै ठाउँको चाहिँ विशेषता लेख भनेर पनि आउन सक्छ होइन यो अन्तर्प्रादेशिकको क्वेसनमा चाहिँ। अनि त्यो आएन भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ अब अन्तर्प्रादेशिक सम्बन्ध भनेको चाहिँ अब जस्तै सुदूरपश्चिमको र अब हुन्छ नि गण्डकी प्रदेशको चाहिँ अन्तर सम्बन्ध गर होइन, अन्तर्प्रादेशिक सम्बन्धको वर्णन गर भनेर आउँछ क्या। अब जस्तै बागमती प्रदेश र मधेस प्रदेशको के के फाइदा भन्दाखेरि चाहिँ अब हुन्छ नि मधेस प्रदेशमा उत्पादन भएको खानेकुराहरू यो बागमती प्रदेशमा नै आउँछ होइन। अनि अब बागमती प्रदेशको मान्छेहरू उहाँ पनि गएर घुम्ने गर्छ, त्यसरी फाइदा भयो नि त। अनि त्यही भएर चाहिँ यहाँ अन्तर्प्रादेशिक सम्बन्धको पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि के प्रश्न सोध्ने भनेको चाहिँ अब जस्तै हुन्छ नि अब पहिला पहिला जुन आन्दोलन भएको थियो नि हाम्रो 2007 सालतिर, हो 2007 सालतिर के भएको थियो भनेर चाहिँ अब तपाईँहरूले अब कोही ठुलो मान्छेलाई सोध्नुहुन्छ नि, जस्तै कोही नेताहरूलाई होइन, हो त्यो नेताहरूलाई चाहिँ अब के के खालको प्रश्न सोध्ने होइन, हो त्यस्तो खालको चाहिँ यहाँनिर क्वेसन रहेको छ होइन। त्यो नेताहरूको लागि मात्रै होइन क्या, लाइक हुन्छ नि अब तपाईँहरूले कुनै अब जस्तै अब एउटा हुन्छ नि अब केही अलिकति नराम्रो काम भएको छ, अस्ति त्यो तिनकुनेको घटनामा हुन्छ नि अब त्यहाँको मान्छेहरूको अब प्रमुख को थियो, हो त्यो प्रमुखलाई गएर चाहिँ के के कस्तो घटना घट्यो होइन, को को घाइते भयो भनेर सोध्ने खालको क्वेसन चाहिँ यिनीहरू रहेको छ होइन। अनि त्यसपछि गठन प्रक्रिया होइन, अब गठन प्रक्रिया चाहिँ अब चुनाव पनि आउनु लागेको छ होइन। अनि सो अब हाम्रो सरकारको गठनहरू कसरी हुन्छ होइन, त्यसको प्रक्रिया के हो होइन, कसरी चुनाव हुन्छ, हो त्यस्तो त्यस्तो खालको क्वेसन चाहिँ हामीले सोधेको हुन्छ। सो हामीले यो गठन प्रक्रिया कसरी हुन्छ भनेर पनि लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि किशोरावस्था भनेको चाहिँ एडल्सेन्स, अब एडल्सेन्सको हुन्छ नि अब कर्तव्य के हो, दायित्व के हो, काम के हो, हो त्यस्तो त्यस्तो लेख्नुपर्ने हुन्छ। र यो आएन भने चाहिँ नागरिकको कर्तव्य, दायित्व र कामहरू पनि सोध्न सक्छ होइन। अनि त्यसपछि सार्क साफ्टा भनेको चाहिँ अब हुन्छ नि सार्क साफ्टा भनेको त एउटा अर्गनाइजेसन हो, सबैलाई थाहै होला होइन, अर्गनाइजेसन नभए भने एउटा ग्रुप हो होइन। अनि सो यिनीहरूले चाहिँ के के काम गर्छ क्या, यिनीहरूले चाहिँ अब हुन्छ नि हामीलाई चाहिँ के फाइदा हुन्छ, हो त्यस्तो त्यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो मध्यकालको इतिहास होइन, आधुनिक कालको इतिहास होइन, प्राचीन कालको इतिहास, हो तिनीहरूको चाहिँ हुन्छ नि अब के के भएको थियो, को राजा भएको थियो, कसले कसलाई मारेको थियो, हो त्यस्तो त्यस्तो खालको लेख्नुपर्ने हुन्छ। त्यहाँ राजनीतिक घटना के के भएको थियो होइन, प्राचीन घटना अब प्राचीन कालमा के के भएको थियो होइन, अनि अब आधुनिक कालमा के घटना भएको थियो, हो तिनीहरूलाई चाहिँ अलिकति डिस्क्राइब गरेर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो यहाँ विपद व्यवस्थापन, अब विपद व्यवस्थापन भनेको चाहिँ हुन्छ नि अब हाम्रो विपद आउनुभन्दा अगाडि, जस्तै भुइँचालो आउनुभन्दा अगाडि, भुइँचालो आउँदा र भुइँचालो आएपछि के के कस्तो खालको चाहिँ हामीले कुराहरू गर्न सकिन्छ होइन, कसरी हामी त्यो भुइँचालोबाट बाँच्न सकिन्छ, हो त्यस्तो त्यस्तो क्वेसन लेख्नुपर्ने हुन्छ, एन्सरहरू लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि सहरीकरण, अब सहरीकरणमा चाहिँ हाम्रो हुन्छ नि अर्को बसेसराई पनि आउन सक्छ है, सो तपाईँहरूले त्यो पनि लेख्न सक्नुहुन्छ। अब त्यो चाहिँ सहरीकरण भनेको के हो होइन, सहरीकरण भयो भने चाहिँ के कस्तो फाइदा हुन्छ, बेफाइदा हुन्छ, हो त्यस्तो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रस्तावना कसरी लेखिन्छ भनेको चाहिँ अब प्रस्तावना अब हुन्छ नि एप्रोच लेटर भन्छ होला मेबी है, मलाई थाहा भएन, तपाईँहरूलाई थाहा भने कमेन्ट गर्नु होइन। यो प्रस्तावना लेटर चाहिँ कसरी लेखिन्छ भनेर चाहिँ क्वेसन पनि आउन सक्छ होइन। अब कुनै एउटा विषयमा चाहिँ प्रस्तावना लेटर I mean प्रस्तावना तयार पार भनेर पनि आउन सक्छ होइन। अनि अर्को काइन्ड अफ इम्पोर्टेन्ट रहेको छ बौद्धिक चोरी र अनि लेखन कार्यमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बौद्धिक चोरी हुन नदिँदा अथवा लेखन कार्य भनेको चाहिँ आफूले केही लेख रचना गर्दाखेरि चाहिँ हुन्छ नि अलिकति अलिकति हुन्छ नि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो भनेर चाहिँ अलिकति हामीले डिटेलमा लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अब तपाईँहरूले यहाँ छुटेको कुरा भनेको चाहिँ लिच्छवी कालमा के के भएको थियो होइन। अनि त्यसपछि हुन्छ नि अब नेपालको अर्थतन्त्र भनेको चाहिँ यही कता गयो चिनहरूकैमा परिहाल्यो होइन। अब त्यसपछि समाजमा चाहिँ कस्तो कस्तो विविधता, यहाँ विश्व विविधता भनेको थियो नि कता हो, यहाँ अब यहाँ विश्व विविधता नभइकन समाजमा चाहिँ हाम्रो कस्तो खालको विविधता रहेको छ त्यो पनि पढ्न सक्नुहुन्छ। अनि त्यसपछि प्राचीनकाल होइन, I mean पूर्वीय चिन्तन होइन, पाश्चात्य चिन्तनहरूमा पनि अब कस्तो कस्तो खालको चिन्तन पर्छ हो त्यो पनि काइन्ड अफ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब दर्शनको प्रकार कस्तो हुन्छ होइन। अब प्रदेशको, अब तपाईँको यहाँ यो अलिकति इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो अहिलेको प्रदेशमा चाहिँ के कस्तो खालको चाहिँ हुन्छ नि विविधता रहेको छ, विशेषता रहेको छ हाम्रो प्रदेशबाट। अब आफू अहिले तपाईँ जुन प्रदेशमा हुनुहुन्छ नि त्यो प्रदेशको चाहिँ अलिकति तपाईँहरूले डिटेल इन्फर्मेसनहरू लिएर जानुपर्ने हुन्छ होइन। सो तपाईँहरूले यति गर्नुभयो भने चाहिँ जस्ट पास चाहिँ हुन तपाईँहरूलाई गाह्रो पर्दैन होइन, किन क्वेसनहरू यहीँबाट आउने गर्छ होइन। सो मैले चाहिँ अब यही आउँछ भनेको चाहिँ भनेको होइन है, तर हुन्छ नि मैले 5-7वटा सेट हेर्दाखेरि चाहिँ काइन्ड अफ यो क्वेसन चाहिँ अलिकति धेरै रिपिटेड थियो, त्यही भएर चाहिँ मैले एउटा कलेक्सन बनाएर तपाईँहरूलाई देखाएको हो। सो गाइस त्यही हो, अब आज तपाईँहरूलाई टाइम छ पढ्ने, सो भोलि इक्जाम राम्रोसित दिनु सोसलको। अरू पनि अब बिग्रेको छ भने अब हुन्छ नि अरू चाहिँ अलिकति राम्रो सुधार्न प्रयास गर्नु। सो गाइस त्यही हो, see you in the next video, bye bye.